जय श्रीमन्नारायण। नमस्कार, म आचार्य श्री डाक्टर महेन्द्रनाथ मुन्दडा, तपाईँको आफ्नै पिरामिड वास्तुविज्ञ। आज हामी अलि डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरूमा कुरा गरिरहेछौँ। यतिसम्म हामीले जुन जुन भिडियोहरू दियौँ समग्रको लागि दियौँ, अब यहाँ पर्सनलको लागि पनि हामी कसरी हामी यो क्वेसन हेर्दै हुनुहुन्छ तपाईँ, यहाँ हेर्नुहोस्, यो सर्वत्र भद्र भद्रमण्डल छ। यो भद्रमण्डल 18 प्रकारको हुन्छ। त्यो मध्येबाट यो तपाईँको एउटा भद्रमण्डल हो जसमा हामी बस्न सक्छौँ। बाँकीको 17 प्रकारको भद्रमण्डलमा हामीलाई बस्न अधिकार छैन, त्यहाँ पूजापाठ मात्रै हुन्छ। जितेन गुरुजीले केही सोचेर यो बनाएका छन्। यसको बनावटमा एउटा त तपाईँले भद्रमण्डल बताएँ, बिचमा फामा यन्त्र छ, कलर वाइज छ, सबैको आफ्नो डाइरेक्सनको हिसाबले कलर छ। अर्को कुरो के छ, रेड रङको यो सिट छ। किन यो माथि बस्नु पर्यो? धेरै बेर बस्नको लागि यो रातो किन दिएको? चासोको विषय छ कि छैन भन्नुहोस्। यो हाम्रो मूलाधार चक्रको रङ रातो, सिटको रङ रातो भएको कारणले गर्दा हामी अझ अझ हाम्रो मूलाधार चक्रबाट राम्रो ऊर्जा पाएर ऊर्जित हुन, आफ्नो स्ववास्तुलाई राम्रो ऊर्जित गर्न सक्छौँ। अब पिरामिडको हिसाबले जाने हो भने यो एउटा कुसन देखिन्छ भित्र, यसमा भित्र पिरामिड छ। हामी खोलेर अलिकति मात्रै फोम मात्रै हेर्न सक्छौँ, त्यो बाहेक हामी हेर्न सक्दैनौँ। यो हेर्नुहोस्, यो भित्र यो फोममा पहेँलो रङको फोम स्पेसियली है, त्यहाँभित्र पनि तपाईँको फामा सिम्बोल छ। अनि यो जुन छ तपाईँको, यसलाई हामी पिरामिड वास्तुमा नाम दिएका छौँ फोर्च्युन सिट। फोर्च्युन भाग्य बढाउने वर्ड भयो, सिट भनेपछि बस्ने साधन भयो। त यसलाई हामी आफ्नो अफिसको, घरको पढ्ने टेबलमा त नराखौँ, पढ्नेवाला विद्यार्थीलाई यो काम लाग्दैन। व्यापारतिर छन्, हायर स्टडीतिर जुन छन्, स्व अध्ययन जुन गरिरहेका हुन्छन्, तिनीहरूलाई यो धेरै राम्रो साधन हो। यसको हेर्नुहोस्, बट्टामै के दिएको छ, फोर्च्युन बढ्छ भने के बढ्यो? पैसाको साधन, मोनेट्रिक युग हो। पैसाको दुई ठाउँमा प्रयोग गरिसके, दुई तिन ठाउँमा प्रयोग गरेँ मैले। मोनेट्रिक युग हो, पैसा बिना चल्दैन, तर त्यसलाई टाउकोमाथि पनि बसाउनु हुँदैन, त्यसैले देश बिग्रिन्छ। त आफ्नो ऊर्जा बढ्यो भने हामी सात्विक तरिकाले हामी आफ्नो जीवनलाई राम्रो पार्न सक्छौँ। अब यसलाई राख्ने कसरी भनेपछि त्यो पनि म तपाईँलाई भिडियोमा देखाउँदैछु। यसलाई यो जितेन लेखेको छ, जहिले पनि नर्थ पारेर राख्ने। राख्नुभन्दा पहिला लेफ्ट ह्यान्डमा यसो राख्ने, राइट ह्यान्डमा यसो कभर गरेर 21 पटक एउटा सानो मन्त्र छ लक्ष्मीको, ओम श्रीयै नमः, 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 ओम श्रीयै नमः। 21 पटक मैले यहाँ 21 पटक बोले पनि छ। त्यसलाई फलो गरेर तपाईँ आफ्नो भाग्यलाई अझ अगाडि बढाउन सक्नुहुन्छ। र यसरी म पनि आज पछाडिको 13 वर्षदेखि यो सिटमा बसिरहेको छु, जुन तपाईँले यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, 13 वर्षदेखि मैले यही युज गरिरहेको छ, यही एज it is छ, केही चेन्ज गरेको छैन। यो जुन तपाईँ सपोर्टमा हेर्नुहुन्छ, मैले एकुप्रेसरको हिसाबले राखेको छ, अरू केही होइन।
त्यति हो। तलको पनि एउटा अर्को सिट छ, त्यो पनि रातो नै छ। सबभन्दा ठुलो कुरो यो। अब यो जुन कुरा तपाईँले हेर्नुभयो, यो अब कसरी आफ्नो भाग्य बढाउने, बढेको भाग्यलाई अझ कसरी अगाडि लिएर जाने, राम्रो वेमा लिएर जाने, सात्विक रूपमा लिएर जाने भनेपछि यो फर्च्युन सिटले तपाईँलाई थप सहयोग गर्छ। धन्यवाद।